नाचेर रमाइलो गरेको हो कि?
भइहाल्छ नि हो। ए केटी हो, सबै तयार हो त?
ल छिटो, खैँजडी ठोक ठोक।
डर लागिरहेछ आज।
Extra co-curricular activities. We organize various programs, different places like in Siduwa.
Holistic development. We are deeply honored by the presence of our each rhythm, each performance reflects your dedication, your courage, and your passion. Sports. As the president of this program, I take immense pride in declaring
उयो कृपालाई उयो मागेर आउँदा पहेँलो पटुकी माथि एकजना।
May this event ignite creativity, strengthen unity amongst the private boarding schools, and spark our children I wish all the participants
video सिडियो photo सोटो बनाउनु लागि
daily in the joy
And I'd like to invite our chairperson of the day, Prem Subba,
यहाँ बाँध्नु कि पहिले एउटा यहाँ बाँध्नु ल।
to greet our program.
सानो भएन? हुन्छ। अहिले फेरि त्यहाँ कम हुन्छ नि त फेरि।
अड्काउने एउटा ढुङ्गा पर्दैन, यो एक्स्ट्राको लागि लिएको, एक्स्ट्राको लागि लिएको थियो, पर्दैन।
पाखरिबासबाट पाल्नुहुने लेखा शाखा प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पाखरिबास नगरपालिका पाखरिबासका स्वास्थ्य प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पाखरिबास नगरपालिका पाखरिबासका प्रमुख ज्ञानबहादुर गुरुङज्यूको स्वकीय सचिवज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
लोटा लोटा। हाम्रो तयारी चल्दैछ ट्याप्सन डान्स कम्पिटिसनको लागि।
Participants of dance competition, folk dance competition. So I'd like to call the
कहाँ पुग्यो त? लोटै छैन मिस। निकाल्दै छोड्यो। सबिता, त्यो लोटामा पानी हालेर त्यो मिनी वाटर पर्छ। मैले सेतो धागो भनेको अर्को मान्छे ल्याउनु भएको छ। धागो कपडा त्यो सानो लामो धानमा बाँध्नलाई टुक्रे कपडा।
सबैको छ।
अनि कहाँ खोलेर दिनु होला नि अब अनि।
यो रबर चाहिँ बाँध्नु अब।
फिन्चु। फिन्चु।
अब केही छैन लाउनु पर्ने। ए खोइ ए
लाटो पनि लाउने हामीले।
खोइ एउटा कानको।
पागल है।
त्यो नोटिस गर न बहिनी।
थपिएको छ भन्ने कुरा मैले महसुस गरेको छु र यसका निम्ति पनि म यहाँहरूलाई, आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज समयको पाबन्दीलाई ख्याल गर्दै मैले यहाँहरूसँग पनि धेरै कुरा राखिरहनु पर्ने छैन र विशेष गरी यो प्याप्सन धनकुटाले आज नृत्य प्रस्तुतिको कार्यक्रम, यो हाम्रो मुलुक एउटा ऐतिहासिक सभ्यता बोकेको मुलुक छ र यसमा विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको उजागर गर्दै, संरक्षण गर्दै र त्यसमा आधारित विभिन्न हाम्रो यो देश नेपाललाई चिनाउनको निम्ति यो सांस्कृतिक कार्यक्रमले पनि यो देशलाई अझै गौरवान्वित बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले महसुस गरेको छु। तसर्थ आज यो भव्य कार्यक्रममा यहाँहरूले महत्त्वपूर्ण ढङ्गबाट विभिन्न क्षेत्रबाट आउनुहुने व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू यहाँहरूको उपस्थिति छ। आज पाखरिबास नगरपालिकालाई अगाडि बढाउने हिसाबले।
पाखरीबास नगरपालिका पाखरीबास धनकुटा। र यस पछाडि प्रमुख अतिथि प्रमुख पाखरीबास नगरपालिका पाखरीबास धनकुटा, वरिष्ठ सल्लाहकार प्याप्सन धनकुटा ज्ञानबहादुर गुरुङज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
प्रमुख व्यक्तित्वहरू, प्रिन्सिपलज्यूहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू र शीतला देवी लगायत सम्पूर्ण उपस्थित भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, शीतला देवीको तर्फबाट र पाखरीबास नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज प्याप्सनले, धनकुटा प्याप्सनले जम्मा 11वटा विद्यालयको पार्टिसिपेन्ट डान्स कम्पिटिसन हुँदै जाँदा यो ब्रिटिसको र दृष्टिकोणमा अवस्थित भइरहँदा त्यतिखेर कर्मचारीका नानीहरूलाई पठन पाठन गर्नका लागि भनेर खोलिएको यस विद्यालय आज हाम्रो सामु उपस्थित छ। यो एउटा प्रदेश नम्बर 1 कै एउटै मात्र विद्यालय जहाँ कि बुढा नीलकण्ठसँग एफिलिएटेड लत्ता कपडा सबै कुराहरू निशुल्क र यस विद्यालयले फीमा, त्यसपछि सयपत्री यहाँलाई जानकारी गराउन चाहन्छु।
यताबाट छिराउने
समयको पाबन्दी
र यताबाट जान्छौ तिमीहरू
पाइन्छ भन्ने खालको जुन पर्खाइमा बसिरहनु भएको छ, विद्यार्थी मात्र होइन, अभिभावकजीहरू, आगन्तुकहरू सबैजना। अब डान्सप्रति हामीहरू लालायित हुँदै जाँदा।
विद्यालयले आफ्नो गीत टेक्निसियन मित्रलाई उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस पछाडि विद्यालयको शिक्षक प्रतिनिधिज्यूले आफ्नो गीत हाम्रा टेक्निसियन मित्रलाई उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथमा साथ उहाँलाई पनि आफ्नो पालो।
पर्व आदि अवसरहरूमा नाच्ने गर्दछन्। प्रस्तुत छ उक्त सङ्गीत नृत्य। धन्यवाद।
शिक्षक प्रतिनिधिज्यूलाई टेक्निसियन मित्रलाई सम्पर्क गर्नुहुन अनुरोध गर्दछु म्युजिकको लागि। Code number 2।
धामी नै बिरामी भयो अरे। को नर्भस भइरहेछ? नर्भस भइरहेछ?
नो।
नो।
ओइ कन्फिडेन्स है, कन्फिडेन्स, एक्सप्रेसन अनि स्टेप नबिगारिकन भिसान त मेन यो हो। भिसान त बिगार्छ।
छिरेपछि मात्रै होइन, छिरेर ढोकेपछि मात्रै गर्नु।
धामी नै
भाइ त्यहाँबाट उयोहरूलाई बोलाइदेऊ त।
कामदै आउँछ
धामीहरूलाई बोलाइदेऊ त।
तपाईँहरूको रोल सकिने किन उठेर गइहाल्नु ल एकछिन कामेर। ल है, बिस्तारै बिस्तारै।
जोड तान्नु छिटो तान्नु।
म हार्दिक अनुरोध गर्दछु र टेक्निसियन मित्रलाई सुरुदेखि म्युजिक प्ले गरिदिनु अनुरोध गर्दै नृत्यमा भाग लिने भाइ बहिनीहरूलाई फेरि सुरुदेखि नृत्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कस्तो छ? ताली बजाइदिनुहोस्। Thank you. अब हामी दोस्रो प्रस्तुतिमा जान लागिरहेका छौँ। सर्वप्रथम यो स्टेज क्लियरेन्सको लागि म अनुरोध गर्दछु।
यहाँ दोस्रो सिँढीमा चढ, म हातमा दिन्छु यता पछाडिबाट ल। तेस्रोमा चढ्यो, तिमी सिधै छड्के जाने, बिचमा स्टेप, बिचमा टेप टालेको छ नि, त्यहाँ बस्नु, बिचमा अगाडि पनि यसो स्टेज हेर्नु, त्यहाँ बस्नु।
हेलो, अब code number 3, welcome on stage. Code number 3.
यहाँ बस, फर्स्ट सिँढीमा जाऊ, फर्स्ट सिँढीमा म दिन्छु हातमा। जाऊ माथि जाऊ, यताबाट पक्रेर जाऊ, तल तल तल।
Every Nepali.
छात्रलाई ताली बजाइदिन फेरि पनि अनुरोध गर्दछु। धेरै राम्रो उत्कृष्ट नृत्य। अब हामीसँग
Ganga Gurung here on the stage. Please give them a huge round of clap, everyone. So we are inviting
विद्यालयहरूलाई आमन्त्रण गर्नको लागि म यस विद्यालयका शिक्षिका ज्योतिकला राईज्यूलाई बाँकी प्रस्तुतिहरूको आमन्त्रणको लागि म यहाँ बोलाउन चाहन्छु। ज्योतिकला राईज्यू, बाँकी प्रस्तुति यो स्टेजमा अझै हामीसँग आठवटा रहेको छ। यो प्रस्तुति प्रस्तुत गर्ने विद्यालयहरूलाई आमन्त्रण गर्नको निम्ति यस विद्यालयका शिक्षिका ज्योतिकला राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो संस्कृति, हाम्रो परम्परा अत्यन्तै धनी छ। हामी धनी छौँ संस्कृति र परम्पराको लागि। यसैको लागि यही कुरा प्रस्फुटन गर्नुको निम्ति नै यो विद्यालयहरूले आफ्नो लोक नृत्य यहाँ प्रस्तुत गरिरहेका छौँ। त्यसैले गर्दा हामीले मायाको चिनो वितरण।
पुरै स्टेज घुमेर आउने ल। मिस पुरै स्टेज घुम्ने ल।
उता गएर यहाँ नआइपुग।
To honor our chairperson
सबभन्दा पहिला हाम्रा आगन्तुक गेस्टलाई मायाको चिनो प्रदान गरेर हामी बिदा गर्न गइरहेका छौँ। मायाको चिनो ग्रहणको लागि।
पल्लोपट्टि गाउँमा रोदी बजी जस्तो छ, जाऊ है साथी हो। चल चल, साह्रै रमाइलो हुन्छ हौ त्यहाँ त। जाउँ न त, जाउँ जाउँ। जोरले हे लाफाको नानीको सबैलाई जोरले जोरले। ए मनमाया, गुन्डी निकाल निकाल। ओहो, कुटिक राम्रो नानी पुज्यो, चिन्न पो सकिनँ त। तैपनि छमछम नाचेर रमाइलो गर्ने पो हो कि?
भइहाल्छ नि हो। ए केटी हो, सबै तयार हो त?
ल छिटो खैँजडी ठोक ठोक।
And further, would like to request team number 8 to
हुड्केली नाच पश्चिम नेपालको सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा प्रचलित एक परम्परागत लोकनृत्य हो। यो सुदूरपश्चिम प्रदेश प्राकृतिक, सामाजिक, पुरातात्विक र धार्मिक विविधताको लागि प्रसिद्ध छ। छलिया सुरुमा तरवार र ढालको साथमा दुश्मनहरूसँग युद्ध गर्ने कला थियो भने हालको सन्दर्भमा छलिया सुदूरपश्चिम नेपालको सांस्कृतिक परम्परामा र पहिचानको रूपमा विकसित भएको छ। यो नाच श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको दौरान विजय हासिल गरी फर्कँदा खुसी, हर्ष र उल्लासमा आफ्नो युद्धकला दर्शाउन नाचिएको पाइन्छ। अहिलेको समयमा यो विवाह, व्रतबन्ध जस्ता शुभ कार्यमा पगडी, सेतो पहिरन, कम्मरमा रातो कपडा बाँधेर नाचिने गरेको पाइन्छ, जसमा हुड्काको वीरगाथा, पौराणिक कथा र ऐतिहासिक घटनाहरू गाइन्छ। प्रस्तुत छ जोसिलो हुड्केली छलिया नृत्य।
सुख पाइनु हो कि कर्म दुखाइलाई क्षमा।
तिनजना
चरा रे हौ।
र संस्कृति मान्ने नेपालीहरूको साझा घर हो। आफ्नै कला, संस्कार र संस्कृतिको धनी नेपालका विभिन्न जातिका आफ्ना पहिचान र चिनारीहरू रहेका छन्। मध्यपश्चिम नेपालको रुकुम, रोल्पा, सल्यान, जाजरकोट, सुर्खेतको पूर्वी भाग र ढालको उत्तरी भागमा नाचिने पौराणिक लोकनृत्य हो मयूर नृत्य। यो नृत्य विभिन्न चाडपर्व, दशैं, तिहार, माघे सङ्क्रान्ति र विभिन्न मेला उत्सवमा नाचिने गरिन्छ। नेपालका मगर लगायत अन्य जनजातिहरूले जोस र उमङ्गका साथ नाचिने यो नृत्य परापूर्व कालमा पुरुषहरूले मात्रै नाच्ने गर्थे। वर्तमान कालमा भने महिलाहरूले पनि मयूर नृत्य नाचिने गरिन्छ। यस नृत्यमा कलाकारहरूले आफूलाई प्रकृतिको अति सुन्दर पंक्षी डाँफे र मयूरको रूपमा परिकल्पना गरी भगवान श्रीकृष्णले गोपिनीहरूसँग रासलीला गर्दै गरिने डौन्डिया नृत्यको झझल्को दिने गरी पनि नाचिन्छ।
दिपा पनि नर्भस हुन्छ, नुहाउनु पर्ने त। सक्यो तिम्रो रोल?
सिद्धियो।
Ask to them. Full performance, team number 9. So again, please give a huge round of applause for team number 9. They really energetic, loud, loud. So put on your hands together for team number 11. Please contact to our sound technician for the music and be ready for the performance. So here we go for team number 10.
सत्य सत्य तुम सत्य गावा, सत्य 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 तुम सत्य गावा। असत्य युग युग चुन्ने गावा, असत्य युग युग चुन्ने गावा। सर्व सायो सायो सर्व सायो, सत्य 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 तुम सत्य गावा, सत्य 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 तुम सत्य गावा। असत्य युग युग चुन्ने गावा, असत्य युग युग चुन्ने गावा। सर्व सायो सायो सर्व सायो, गुरसको निगागे दुर्गे सुरगम, गुरसको निगागे दुर्गे सुरगम। शून्य सन्मोन हिली पाउ परेदम, शून्य सन्मोन हिली पाउ परेदम। सर्व सायो सायो सर्व सायो, सत्य सत्य लोक धर्म राजा, सत्य सत्य लोक धर्म राजा। लक्ष्मीको चन्द्रकेलाई सत्य मलका, लक्ष्मीको चन्द्रकेलाई सत्य मलका। सर्व सायो सायो सर्व सायो, सत्य सत्य लोक धर्म राजा, सत्य सत्य लोक धर्म राजा। लक्ष्मीको चन्द्रकेलाई सत्य मलका, लक्ष्मीको चन्द्रकेलाई सत्य मलका। लक्ष्मीको चन्द्रकेलाई सत्य मलका, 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 लक्ष्मीको।
तेस्रो स्थानमा ड्र बराबरी अङ्क 154, 154, 154, जम्मा 154, 200मा 154 ल्याएर तेस्रो स्थान हासिल गर्न सफल। कोड नम्बर म भन्न गइरहेको छु, कोड नम्बर रहेको छ कोड नम्बर 4, थर्ड तेस्रो स्थान। र म विद्यालयको नाम पनि वाचन गर्न चाहन्छु। विद्यालयको नाम रहेको छ Tamor Valley Secondary Boarding School, Dhankuta. Congratulations to Tamor Valley. फेरि थर्ड अर्को विद्यालय पनि त्यति नै अङ्क ल्याएर तेस्रो स्थानमा रहन सफल code number 5, Motherland Secondary Boarding School, Hile. Congratulations to Motherland. Sorry, code number 9 दोस्रो स्थान।
डर लागिरहेछ आज।
तिमीहरू रुको खिच्नु
थर्ड र सेकेन्ड भइसक्यो, अब फर्स्ट बाँकी छ।
कति हो कोड नम्बर कति हो तिमीहरूको? 8।
हेलो हेलो, दोस्रो स्थान हासिल गर्न सफल विद्यालय Sayapatri Secondary Boarding School, code number 9. Congratulations to Sayapatri Secondary Boarding School. प्रथम स्थान हासिल गर्न सफल विद्यालयको कोड नम्बर रहेको छ code number 7, Sitala Devi Secondary Boarding School, Kathmandu. Congratulations to medal प्रमाणपत्र हस्तान्तरण गर्न गइरहेका छौँ। सर्वप्रथममा
अर्कोपल्ट जित्छौ तिमीहरूले, अर्कोपल्ट।
तेस्रो स्थान हासिल गर्ने विद्यालय Tamor Valley Secondary Boarding School Dhankuta र मदरल्यान्ड बोर्डिङ स्कुल हिले। हामी प्रमाणपत्र, मेडल र ट्रफी हस्तान्तरण गर्न गइरहेका छौँ र हामीसँग एउटा मात्र ट्रफी, तेस्रो ट्रफी एउटा मात्र भएको हुँदा
यो ट्रफी तमर भ्याली सेकेन्डरी बोर्डिङ स्कुललाई हस्तान्तरण गर्न गइरहेका छौँ। टिम तमर भ्यालीलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र ट्रफी, मेडल र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म प्याप्सन अध्यक्ष, कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने प्रेम सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेलो, ट्रफी, मेडल र प्रमाणपत्र हामी वितरण गर्न गइरहेका छौँ। अब ट्रफी हस्तान्तरण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तेस्रो स्थानको प्रमुख अतिथि ज्ञानबहादुर, तेस्रो मदन ट्रफी चाहिँ अध्यक्ष मार्फत सम्बन्धित विद्यालयमा हस्तान्तरण हुने म अनुरोध गर्न चाहन्छु। हासिल गर्न सफल विद्यालय सयपत्री सेकेन्डरी बोर्डिङ स्कुल पात्रोबासलाई स्टेजमा हस्तान्तरण गर्न चाहन्छु। मेडल, प्रमाणपत्र र ट्रफी वितरण गरिदिनु हुन म अध्यक्ष प्रेम सुब्बा, प्रमुख अतिथि ज्ञानबहादुर गुरुङज्यू र प्याप्सन धनकुटाका प्रमुख सल्लाहकार दुर्गा प्रसाद लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
School Pakliwas. Congratulations to Pakliwas.
आँखामा लाउने काजल, ओठमा लाउने लाली, नलजाउन काली, आँखामा लाउने लाली, नलजाउन काली, नलजाउन काली, जाने भए, जाने भए जमाया, जाने भए जमाया, जाने भए जमाया।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहभागी विद्यालयमध्ये उत्कृष्ट हुन सफल शीतला देवी, दोस्रो स्थान हासिल गर्न सफल सयपत्री, तेस्रो स्थान हासिल गर्न सफल मदरल्यान्ड, तेस्रो स्थान हासिल गर्न सफल तमरवाली लगायत सम्पूर्ण सहभागी विद्यालयहरूलाई प्याब्सन धनीकुटाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको यो हाम्रो विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिताको औपचारिक समापन गरिदिनु हुन म प्याब्सन अध्यक्ष, आजको कार्यक्रमको अध्यक्ष
हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर शीतला देवी माध्यमिक विद्यालयलाई